राप्तीसोनारी गाउँपालिकाभित्र आन्तरिक पर्यटकहरूलाई आकर्षण गर्दै आएका आधा दर्जन पर्यटकीय स्थल र पार्कहरू छन्। राप्तीसोनारी 2 स्थित अगैया सिक्टा नहरको मुख्य ड्याम नजिकै बैसा पिकनिक पार्क रहेको छ। हरियाली सामुदायिक वन उपभोक्ता समूहले यो पिकनिक पार्क बनाएको हो। पूर्व उत्तरमा राप्ती नदी र अगैयाको सिक्टा नहरको मुख्य ड्याम रहेकोले यसको आकर्षण र महत्त्व बढेको छ। यहाँ पिकनिक घर, गोल घर, विश्राम घर, कोसेली घर, सङ्ग्रहालय, झुला, लभसिन, पार्क, ट्र्याक, धारा, शौचालय बनाइएको छ। यस क्षेत्रलाई थप व्यवस्थित बनाउन पिउने पानी, धारा, सुरक्षा पर्खाल, सार्वजनिक शौचालय, बगैँचा, पार्क, सेल्फी स्पेस, राप्ती नदीमा मोटर बोट, डुङ्गा चलाउन सक्ने गरी पूर्वाधार बनाउन आवश्यक देखिन्छ।
यहाँ चाहिँ हाते डुङ्गा हजुरको कायाकिङ भन्छ, त्यो हातले चलाउने एउटा त्यो भयो। अर्को चाहिँ मोटर बोट, त्यसको प्रबल सम्भावना छ। हामीले हाते बोट चाहिँ परीक्षण गरिसकेका छौँ। यहाँ चलाएर हामी भिडियो पोस्ट पनि गरेका छौँ। मोटर तत्कालै हामी चलाउने प्लानमा छौँ। हामीले त्यो प्लान गरेको त करिब करिब हामीले 2 वर्ष जति भइसक्यो कुरा गर्ने। यहाँभित्र हजुरको पिकनिक टोली आयो भने टोलीको लागि भनेको छौँ, पकाउनको लागि ओदानो फलामको, अनि दुईवटा टोयलेट छ लेडिज जेन्ट्सको लागि, चारवटा धारा छ खानेपानीको। त्यो धारालाई हामीले फरक फरक लाइनबाट हामीले कालो पाइपमा अरू सप्लाई गरेका छौँ ठाउँ बोट बिरुवामा पानी लाउनको लागि। यो भयो। त्यसपछि एउटा गोल घर देख्दै हुनुहुन्छ हजुरले, अनि अब एउटा कोसेली घर, अनि एउटा सङ्ग्रहालय, अनि दुईवटा टहरा, यति नै छ भनौँ। अनि यो सेल्फी स्पोटको लागि ट्र्याक बनाइएको छ र तिनवटा चारवटा चाहिँ सेल्फी स्पोट छ। एउटा झोलुङ्गा, अनि के भन्छ यसलाई लभ साइन एउटा। हामीले तत्काल बनाउनु पर्ने दुईवटा जति टोयलेट एकदम अनिवार्य छ। टोयलेट हुँदैन पिकनिक टोली आयो भने। त्यसपछि गएर यो रोड छ नि, रोड बनाउनुको लागि खाली राखेका छौँ। यो रोडलाई हामीले पछाडिसम्म लिएर यो पिकनिक पार्क चाहिँ हामी पछाडि बनाउन खोजिरहेका छौँ। हामीसँग प्रशस्त ठाउँ छ। यो चाहिँ सिर्फ गार्डन र सेल्फी स्पोट को लागि मात्रै यसलाई राख्ने। यहाँ पिकनिक टोली आयो भने चाहिँ पिकनिक टोलीलाई पछाडि व्यवस्थापन गर्ने प्लानमा छौँ हामी।
राप्तीसोनारी 8 स्थित शमशेरगञ्ज बजारदेखि पूर्व 150 मिटर दूरीमा शमशेरगञ्ज पार्क रहेको छ। स्थानीय भगवती सामुदायिक वन समूह क्षेत्रभित्र रहेको यो पार्क अहिले आन्तरिक र स्थानीयका लागि पर्यटकीय आकर्षण बन्दै गएको छ। राप्तीसोनारी 9 ढकरीमा रिम्ना सामुदायिक वनको बीचमा पिकनिक पार्क छ। वनभित्र 5 बिघा क्षेत्रफलमा रहेको वनभोज स्थल छ, जहाँ 10वटा विश्राम घर छन्। यहाँ वनभोज खानेको लर्को हुन्छ। जिल्लाकै प्रसिद्ध र व्यस्त एकमात्र पिकनिक क्षेत्रमा परिचित छ। रिम्ना सामुदायिक वनमा वनभोज स्थल रहेको यहाँ जिल्ला बाहेक सुर्खेत, बर्दिया र दाङबाट समेत आउँछन्। पिकनिक स्थलमा सबै आवश्यक पूर्वाधार रहेको छ। सामुदायिक वनले खानेपानीका लागि बोरिङ पम्प, हाते पम्प, चर्पी, विश्राम घर, फुलहरू लगाएको छ। यसलाई व्यवस्थित र सुविधा सम्पन्न बनाइएको छ। राप्तीसोनारी 2 को दुर्गा मन्दिर नजिकै पिकनिक पार्क रहेको छ। यो पिकनिक स्थल आन्तरिक पर्यटक तान्ने स्थान हो। दुर्गा भवानी सामुदायिक वन उपभोक्ता समूहले स्थापना गरी यो पार्क बनाइएको हो। पिकनिक र विश्रामका लागि आवश्यक संरचना बनाइएको छ। यस पालिकाको वडा नम्बर 5 बिनौनामा पनि पार्क छ। बिनौना कचनापुर जोड्ने राप्ती नदीको भाइरल पुल नजिकै रहेको बिनौना पार्क अहिले आकर्षण केन्द्र बनेको छ। यहाँ पिकनिक स्थल, टिकट घर, गोल घर, थारू पसा घर, लभ सिन, फुलको गार्डन, पिउने पानी, सार्वजनिक शौचालय बनाइएको छ। यस पार्कलाई थप व्यवस्थित बनाउन पोखरी विस्तार, बगैँचा निर्माण, पर्खाल निर्माण, मचान निर्माणसँगै ऱ्याफ्टिङ चलाउन आवश्यक पूर्वाधार संरचना निर्माण गर्न जरुरी छ।
अहिलेसम्म हामीसँग एउटा यो टिकट घर बनाएको छ, अनि 4-5वटा गोल घर छ, अनि 3वटा यो पिकनिक खाने घर, र यस्तो हाम्रो थारूहरूको कल्चरको लागि यो अटुवा छ 4वटा। अब यस्तै छन् अझै। अब के अरे र अर्को कुरो अब यहाँ गार्डनको एकदमै कमी छ। अब हुन त अलिकति हामीलाई पैसा यो सम्वर्धन परियोजनाले दिएको छ 1,60,000 गार्डनको लागि। अब त्यतिले पर्याप्त हुँदैन होला। अब हामीलाई अब आवश्यक छ। अब अझै हामीले बोर्डिङ त अब हामीले ल्याइसकेका छौँ, गाडेका छौँ, अब अझै सफाइ भएको छैन, सफाइ हुन्छ, पम्प हाउस बनाइरहेछ। र अब धेरै अझै यसमा खाँचो छ हामीले बनाउनु पर्ने। अब बिस्तारै गर्दै जाँदा आउने कुरा हुन्, के के बनाउनु पर्छ भन्ने कुरा। अब एकैचोटि यो बनाउँछु भनेर त हामीसँग पैसै छैन। अब एक त सामुदायिक वनमा हामीसँग बढी आम्दानी पनि हुँदैन। उही मासिक के अरे वर्षमा 7-8 लाख रुपियाँ हुन्छ। 7-8 लाखमा पनि 25% प्रदेशले लैजान्छ। अब यहाँ बनाउने योजना त धेरै छ हामीसँग। के भन्छ यो अब हामीले सोचे त एउटा रेफ्टिङ बोट बनाउन पाए राम्रो हुन्थ्यो यहाँ राप्तीमा। यो पुल भाइरल पुलकै कारणले यो पार्क चलेको हो। र अर्को कुरो यहाँनिर हामीसँग एउटा पोखरी छ, त्यो पोखरी मर्मत गर्नुपर्ने छ, भित्र छ, मतलब हेर्ने लायक त्यहाँ माछाहरू पालिदिएपछि।
यस पालिकाभित्र रहेको राप्ती सोनारी 9 वडा स्थित महादेवपुरीको ढकरी वनस्पति उद्यान विभिन्न वनस्पति, जडीबुटी, फलफुलको बोट बिरुवासँगै फुलहरू लगाएर आकर्षित बनाइएको छ। वनस्पति उद्यान ढकरी अवलोकन र घुम्न आउनेहरूका लागि यो क्षेत्र एकान्त, सुविधा सम्पन्न र व्यवस्थित छ। राजमार्गबाट आवजावत गर्नेहरू पनि यो उद्यान अर्थात् पार्कमा बसेर फोटो खिचाउने र घुमेर फर्किने गर्छन्। जिल्ला वनस्पति कार्यालयले लामो समयदेखि वनस्पति उद्यान सञ्चालनमा ल्याएको छ। यहाँ विभिन्न प्रजातिका फुलहरू लगाइएको छ। बाह्रै महिना यहाँ रङ्गी बिरङ्गीहरू फुल फुल्ने गर्छन्। यहाँ विभिन्न प्रजातिका जडीबुटीहरू उत्पादन र बिक्री वितरण गरिन्छ। वनस्पति उद्यानभित्र बाह्रै महिना फुलहरू फुल्ने गर्छन्। यहाँ घुम्न र बस्नका लागि बस्ने स्थानहरू बनाइएको छ। गोलघर तथा प्रतीक्षालय घरहरू निर्माण गरिएका छन्। जडीबुटी र वनस्पति सम्बन्धी अध्ययन अवलोकनका लागि यो स्थान प्रसिद्ध छ। यसलाई अझै व्यवस्थित र पर्यटन अध्ययन केन्द्रका रूपमा विकास गर्न सकिन्छ।
हाम्रो गार्डनको मुख्य लक्ष्य भनेको के भन्दाखेरि वनस्पतिहरू जुन छन् वनस्पतिको चाहिँ संरक्षण गर्नु र वनस्पतिको चाहिँ विस्तार गर्नु, अनुसन्धान गर्नु र सँगसँगै चाहिँ हाम्रो वनस्पति उद्यान स्थापना गरेर यो पर्यावरणमा चाहिँ वृद्धि गर्नु र सौन्दर्यीकरण गर्नु रहेको छ। अहिले हाम्रो ढकरी वनस्पति उद्यानमा चाहिँ हाम्रो दुर्लभ वनस्पतिहरूको संरक्षण गरिन्छ भने यहाँ अहिले हामीसँग 500 भन्दा बढी बिरुवाहरू संरक्षित छन्। ती तराई क्षेत्रमा पाइने मुख्य मुख्य वनस्पतिहरू लगायत समग्रमा 500 भन्दा बढी वनस्पति संरक्षित गरिएको छ भन्दाखेरि वनस्पतिको अनुसन्धान पनि भइरहेको छ। लोप हुन लागेका वनस्पतिहरू हामीले संरक्षण गर्ने काम पनि गर्छौँ। त्यसपछि यहाँ के छ भन्दाखेरि यहाँ आइसकेपछि हामीले हेर्न सक्ने कुरो भनेको के छ भन्दाखेरि जस्तो कि चाहिँ कोही पनि व्यक्तिलाई चाहिँ अब यहाँ आइसकेपछि यहाँ हरियाली हुन्छ, अनि त्यसपछि चाहिँ मौसमी फुलहरू फुलेका हुन्छन्, त्यसको आनन्द लिन सकिन्छ। अनि त्यस्तै गरेर चाहिँ जस्तो कि हामीसँग गुलाबको बाटिका छ, गुलाबको बाटिकाको आनन्द लिन सकिन्छ। नक्षत्र बाटिका छ, धार्मिक बाटिका अन्तर्गत नक्षत्र बाटिका, राशि बाटिका, ग्रह बाटिकाहरू छन्। त्यसबाट हामीले चाहिँ केही ज्ञान प्राप्त गर्न सकिन्छ। लगायत विद्यार्थीहरूले पनि यहाँ आइसकेपछि के हुन्छ भने वनस्पति सम्बन्धी विभिन्न किसिमका जानकारीहरू प्राप्त गर्न सकिन्छ। र यहाँ अहिले हाम्रो लगभग चाहिँ विद्यार्थी र चाहिँ साधारण मानिस गरेर लगभग वर्षमा चाहिँ 20 देखि 25 हजारसम्म आउने गर्नुहुन्छ। यसले गर्दाखेरि उहाँहरूलाई पनि पर्यावरणबाट आनन्द लिनुहुन्छ भने साथसाथै वनस्पति सम्बन्धी अध्ययन पनि गर्ने मौका उहाँलाई मिल्छ। हामीले पनि त्यसमा सहजीकरण गर्ने गर्छौँ। र मूल हाम्रो उद्देश्य भनेको के भन्दाखेरि वनस्पतिलाई, दुर्लभ वनस्पतिहरूलाई संरक्षण गर्नु, वनस्पतिहरूलाई जोगाउनु, तिनलाई ह्रास हुनबाट, नोक्सान हुनबाट जोगाउनु र तिनको अनुसन्धान गर्नु, त्यस सम्बन्धी ज्ञानको प्रचार प्रसार गर्नु अनि अनुसन्धान पनि गर्नु, साथसाथै सौन्दर्यीकरणमा चाहिँ जोड दिएर चाहिँ हाम्रो चाहिँ मानिसहरूलाई आकर्षित गर्नु। अहिले पनि हाम्रो चाहिँ गत आवामा चाहिँ हाम्रो लगभग चाहिँ 20 देखि 25 हजारसम्म चाहिँ।
बाँके जिल्लामा पिकनिक पार्कका लागि आउनै पर्ने स्थान र क्षेत्र राप्ती सोनारीमा धेरै छन्। भएका यी पार्कहरू स्थानीय सामुदायिक वनहरूको स्वलगानीबाट सञ्चालित छन्। बजेट अभावका बीच सञ्चालित यस्ता पार्क र पिकनिक स्थलमा स्थानीय तह र राज्यका निकायले आर्थिक, प्राविधिक, भौतिक पूर्वाधार निर्माणमा सहयोग गर्न आवश्यक छ।